दर्शकबिन, यति बेला प्रधानमन्त्रीको अभिव्यक्तिपछि राजावादीहरू आक्रोशित बनेका छन्। दर्शकबिन, हिजो मात्रै प्रधानमन्त्री ओलीले जेठ 15 गते काठमाडौँ चाहिँ एमालेको कब्जामा हुन्छ भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएका थिए। यसकारण राजावादीहरू आक्रोशित बनेका छन्। जेठ 15 गते राजावादीहरूले पनि आन्दोलन गर्दै राजावादीहरू पनि यति बेला घर दैलो गरिरहेका छन्, काठमाडौँका गल्ली गल्ली पसिरहेका छन्। आन्दोलनको भव्य तयारी भइरहेको छ। राजावादीहरू अब के कसो आन्दोलन होला त, तिनगुने घटना जस्तो त घट्दैन नि भनेर पनि कतिले शङ्का व्यक्त गरेको देखिन्छ भने राजेन्द्र लिङ्गदेन स्वयं सडकमा उत्रिएका छन्। काठमाडौँका गल्ली गल्ली पसेर सबै जनताहरूलाई चाहिँ जेठ 15 गते आन्दोलनमा आउन भनेर आह्वान गरिसकेको अवस्था छ। दर्शकबिन,
हाम्रो केपी शर्मा ओली देशको प्रधानमन्त्री हो कि डन हो?
उहाँले भन्नुभएको छ 15 गते यो काठमाडौँ उपत्यका जति पनि छ त्यो एमालेको कब्जामा हुनेछ भनेर।
यो भनेको उहाँले आफ्नो हार पहिले नै स्वीकार गरेको कुरा हो। किनभने एउटा देशको प्रधानमन्त्री त पुरै मेचीदेखि महाकालीको प्रधानमन्त्री हुन्छ होइन र? तर उहाँ के भन्दै हुनुहुन्छ, अब देश छाडेर एउटा काठमाडौँको प्रधानमन्त्री हुन खोज्नु भएको हो त? यो गम्भीर प्रश्न उठेको छ। हाम्रो प्रधानमन्त्री डन शैलीमा यदि प्रतिवादमा उत्रिनु भयो भने आम नेपाली जनता पनि त्यसको प्रतिवाद गर्नलाई 16 गतेबाट फेरि यो राज्यले ठेक्नै नसक्ने हिंसामा उत्रिन्छ। फेरि
हिंसात्मक आन्दोलन हुन्छ राज्यले धरपकड गर्न खोज्यो भने।
टिट फर ट्याट राज्यको काम हो पिसफुल प्रोटेस्टलाई सपोर्ट गर्ने हो, किनभने यो कन्स्टिट्युसनले दिएको राइट हो, आम नेपालीलाई दिएको राइट हो। त्यसको विरुद्धमा यदि प्रधानमन्त्री पनि जानुहुन्छ भने सशक्त प्रतिवाद हुन्छ।
एउटा त अहिले प्रधानमन्त्री जुन हुनुभएको छ नि, एउटा गुटको प्रधानमन्त्री हुनुभयो कि एउटा क्षेत्रको मात्र अनि एउटा गुटको मात्रै प्रधानमन्त्री हुनुभएको छ। जनताको प्रधानमन्त्री भएको जनतालाई अनुभूति त भएन नि। हिन्दू राज्यको एउटा प्रतीक हाम्रो राज संस्थालाई ल्याउन किन नहुने के? उहाँहरूको टाउको किन दुखिरहेको छ हैन? हामीले यो राप्रपाले सडकमा आइराख्दाखेरि यो गणतन्त्र ठिक छैन, यो प्रदेश संरचनाहरू तुरुन्तै हटाउँ हैन, यस्ता प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ, यी एजेन्डाहरू राम्रो छैन त भन्नु त।
सरले हातमा यो पर्चा समाइरहनु भएको छ, के को सर?
यो चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको जेठको 15 गतेको कार्यक्रमको लागि हामीले चाहिँ यो
जेठको 15 गते तपाईँ राजा ल्याउने
राजा ल्याउने
व्यापक तयारी छ।
एकदम व्यापक तयारी छ, हामी तीव्र गतिमा बढाएको छौँ।
जेठ 15 गते त प्रधानमन्त्रीले एमाले कब्जा गर्ने भनेको छ काठमाडौँ,
यसमा मैले भन्नै लागेको थिएँ, हजुरले प्रश्न राख्नुभयो। अब मिडियाले एउटा कुरो के गरिदिनु पर्यो भने हामीले जुन जेठ 15 गते कार्यक्रम राखेका छौँ, उहाँले आफ्ना सेनाहरू भन्नु पर्यो, उहाँको पार्टीका सेनाहरूलाई तैनात गर्नु, यो 11 बजीदेखि 2 बजीसम्म यो काठमाडौँ नियन्त्रण गर्नु भन्नुभएको छ। के यो काठमाडौँ मात्रै कुरो होइन, यो देशव्यापी आन्दोलनमा राजा ल्याउने आन्दोलनमा उहाँले के दमन गरेर अब दमन हुन्छ?
तपाईँहरू प्रतिकारमा उत्रिने हो?
हामी पछि प्रतिकार उत्रिँदा हामी शान्तिपूर्ण जान्छौँ, तर अब हामी हुँदा हुँदै पनि उहाँहरूले अब हामी माथि चाहिँ आइलाग्नुहुन्छ भने ठिक छ, उहाँहरूले जे देख्नु भएको छ त्यही गर्नुहुन्छ, तर हामी चाहिँ आइलाग्दैन।
तिनगुने जस्तो घटना घट्दैन। तपाईँहरू आन्दोलन कसरी गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूको अब मूल्य मान्छेहरू त सबै भित्रै छन् होइन, दुर्गा प्रसाईहरू मुद्दा लागेको छ।
हामी हजुर, हामी हेर्नुहोस् केही फरक पर्दैन। दुर्गा प्रसाईहरू त्यो बेलामा त्यो हामीसँग उहाँहरूले अलिकति अलग भएर अलग धारमा उहाँहरूले चाहिँ राजनीति गर्नुभएको थियो, त्यो आन्दोलन गर्नुभएको थियो। यो हाम्रो पार्टीको निर्देशन, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन हो। त्यसले गर्दा हाम्रो पार्टीले जे निर्णय गर्छ त्यो निर्णयलाई हामी सदर गर्छौँ। पार्टीले जाइ लाग भने जाइ लाग्छौँ, पार्टीले चाहिँ तपाईँको चाहिँ अब शान्तिपूर्ण हिसाबले जा भने हामी शान्तिपूर्ण हिसाबले जान्छौँ।
केही समय अघि एउटा समाचार आएको थियो, काङ्ग्रेसले पनि अब संवैधानिक राजतन्त्र मान्ने भनेर,
यो बाहिर देख्न नमिलेको हुनाले सबैको समर्थन छ होला, मलाई जहाँसम्म लाग्छ।
फेरि काङ्ग्रेसले नै खण्डन गरिसकेको अवस्था छ।
यो खण्डन गर्नु त स्वाभाविक कुरै हो नि। अब त्यो खाइरहेको कुराहरू तपाईँ अर्कोलाई दिनु पर्दाखेरिमा त अब त्यो त भइहाल्छ नि उनीहरूको, त्यो त
पूर्व राजा ज्ञानेन्द्र शाह र बालेन शाह बीच भेटभाट भयो भन्ने कुरा पनि आयो,
यो कुरो हो, मैले पनि सुनेको यो कुरा राम्रो सकारात्मक कुरा होइन।
फेरि बालेनको सचिवालयले होइन भन्यो।
त्यो अब कसले के भन्योतिर नजाउँ हामीले सबभन्दा मेन कुरो। म त मिडिया साथीले के भन्छु भने पर्सिको यो जुन 15 गते कार्यक्रमलाई चाहिँ जसरी प्रधानमन्त्रीज्यूले यो चाहिँ उर्दी जारी गर्नुभएको छ, यसलाई खण्डीकरण गरेर लेखिदिनु होला। किनभने जनता मार्नको लागि प्रधानमन्त्री बनाएको होइन, जनताको प्रधानमन्त्री हो त्यो प्रधानमन्त्री, तपाईँको एमालेको पार्टीको प्रधानमन्त्री होइन, यसरी लेखिदिनु होला सायद।
जेठ 15 गते कसको नेतृत्वमा आन्दोलन? राप्रपाको?
राप्रपाको नेतृत्वमा, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा।
फेरि तिनगुने घटनामा राप्रपाले जिम्मेवारी लिएन भनेर गुनासो आइरहेछ।
त्यो त हाम्रो उनै थिएन त्यो बेलामा। हामीले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भन्ने हामी उहाँहरू हिंसाको हिसाबले उत्रिनु भयो, त्यो उहाँहरूले जान्नुहुन्छ, म उहाँहरूलाई व्याख्या गर्न चाहन्न।
राजावादी एक हुन्छ।
राजावादी एक हुन्छ, सबै एक हुन्छ राजावादीहरू। अहिलेको स्थितिमा राजावादी एक हुन्छ।
जेठ 15 गते के हुन्छ खास भन्नुहोस् त?
जेठ 15 गते शान्तिपूर्ण आन्दोलन हामी सुरु गर्छौँ। जसरी हामी शान्तिपूर्ण हिसाबले जान्छौँ, उहाँहरूले अब अहिलेदेखि उर्दी जारी गरिसक्नु भएको छ, त्यसको प्रतिकार जनताले गर्छ, हामीले निर्देशन दिनु पर्दैन।
जेठ 15 गते पूर्व राजालाई नजरबन्दमा राख्ने हो कि सरकारले?
अब त्यो हेर्दै जाउँ कसलाई राख्छ त, हामीले राखोस् न, हामी छौँ त, हामी गिरफ्तार दिन तयार छौँ त। राजाको विषयमा राजा चाहिँदैन, हामीलाई लगाइ भइहाल्यो नि, हामी त तयारी छौँ, जहिले पनि तयार छौँ, हामीलाई लैजाऊ।
केही समय अघि एउटा भिडियो पनि भाइरल भएको थियो, पूर्व राजा ज्ञानेन्द्र शाहसँग उनको नाति हितेन्द्र शाह पनि सँगै नारायणटीमा पूजा गरेको भिडियो आइरहेको छ।
हो।
के सन्देश दिन खोजेको पूर्व राजाले?
त्यो हेर्नुहोस्, आफ्नो पारिवारिक आफ्नो घरमा आएको हो, यसरी सम्झिनुपर्छ। अब पूर्व राजाको नाति नेपाल आएर भनेर अमेरिकाबाट आउनुभयो भनेर अब यो चाहिँ सत्तै पल्टाउन आएको भन्ने होइन, उहाँ आफ्नो घरमा आउनु भएको हो कि आफ्नो घर आउँदै सत्ता पल्टाउन आएको हुन्छ र? सत्ता त अब जनताले के अरे पल्टाउँछ र उनको राजाको छोरा नातिले होइन। अब चाहिँ जनता उठिसकेको छ, अब यो जनताले पल्टाउँछ।
गणतन्त्र ढल्छ।
अब गणतन्त्र ढल्छ, ढल्छ, ढुक्क हुनुहोस्, यो ढल्छ। यो व्यवस्था हामीलाई काम छैन। यो व्यवस्था भनेको तपाईँको हाम्रो ज्यान सुरक्षा छैन। यसमा हामीलाई पुरानै थियो सत्ता ठिक छ, राजा चाहियो, राजा हामी ल्याएरै छाड्छौँ। तबसम्म हामी त्यहाँ त्योभन्दा राजा नआएसम्म अब हामी चुप लाएर बस्दैनौँ।
अन्त्यमा नेपाली जनतालाई के भन्न चाहन्छ?
नेपाली जनतालाई जति पनि तपाईँ साथीहरू हुनुहुन्छ, जति पनि घरमा बस्नु भएको छ, त्यो दिन 15 गतेदेखि हाम्रो अनिश्चितकालीन आन्दोलनमा तपाईँहरू सडकमा निस्किनु होला। आफ्नो घरमा ताला लगाएर भए पनि अगाडि चाहिँ रोडमा निस्किनु होला। हाम्रो अध्यक्षले भन्नुभएको छ, म अगाडि हिँड्छु, म मर्न पर्ने म तयार छु, मेरो जनताहरू मर्ने छैनन् भनेर अध्यक्षले उर्दी जारी गर्नुभएको छ। तपाईँहरूलाई केही हुन्न, ढुक्क भएर आउनुहोस्। राजा ल्याउनको लागि सबै साथीहरू घरबाट निस्केर सडकमा आउनुहोस्। अब सत्ता त्यसै ढल्छ।
प्रधानमन्त्रीको जुन हिजो उहाँले दिनुभएको जुन बोल्नुभएको कुरा छ त्यो प्रधानमन्त्रीले बोल्ने कुरा हो कि होइन? उहाँले पनि अब यदि उहाँलाई त्यसरी अब बोल्ने बित्तिकै थुन्ने सिस्टम हो भने त प्रधानमन्त्रीले थुन्ने खालको उहाँले बोल्नु भएको छ। कुनै पनि देश यसको कब्जामा यति घन्टाको लागि भनेर भन्नै मिल्दैन। उहाँले बोल्नुभएको अभिव्यक्ति जुन जनतालाई जुन दमन गर्न खोज्नु भएको छ त्यो एकदम हामीले त्यसको भर्सना गर्दछौँ होइन।
हजुर,
त्यो एकदम उहाँले गलत बोल्नु भएको छ। उहाँले आफ्नो बोली सच्याउनु हुन पनि अनुरोध गर्दछु।
अब जसरी उहाँले भने जसरी 11 बजेदेखि 2 बजेसम्म 15 गते एमालेको कब्जामा हुने भनेपछि तपाईँहरूले आन्दोलन कसरी अनि कहाँ गर्नुहुन्छ त? तपाईँ त कब्जामा पर्नुभयो त सो त।
त्यो उहाँहरूको हेरौँ न मास, उहाँहरूले त्यो गर्नै नसक्ने कुरा बोल्नु भएको छ। त्यो हाम्रो जुन 15 गतेको हाम्रो मास जुन देख्नुहुन्छ उहाँहरू आफै तर्सेर पछि सर्नुहुन्छ।
विशेष गरी चैत्र 15 गतेको आन्दोलनपछि राजावादीहरू अराजक हुन्छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। जुन किसिमको वितण्डा मचियो, तपाईँहरूका नेता कार्यकर्ता कति पक्राउ पर्नुभयो, अझै पनि थुनामै हुनुहुन्छ, केही त केही हाजिरी जमानीमा रिहा हुनुभएको छ। यसरी अब 15 गतेपछि त झन् खतमै हुने हो कि भन्ने पनि एउटा प्रश्न छ क्या।
अब तपाईँले आफै भन्नुहोस्, 15 गते यदि राजावादीले गरेको त अराजक हो भने उहाँहरूले किन प्रत्येक जो घाइते हुनुभयो, जसको मृत्यु भयो उहाँहरूलाई किन उहाँहरूले राज्यले पैसा दियो त होइन?
हजुर
यदि त्यो राजावादीले गरेको भए त राजावादीले त्यसको जिम्मा लिन्थ्यो होला नि त। किन सरकारले त्यो जिम्मा लिएर उहाँहरूले त्यो तिर्नु भयो त?
हजुर, होइन सरकार त अभिभावक हो, अब घाइतेलाई
त्यो कुरा पनि हेर्नुहोस् न। उहाँहरू यति अभिभावक भए पनि होइन, अभिभावक भए पनि त छानबिन त हामीले माग भनिरहेछौँ नि त। यदि राजावादीको गल्ती छ भने त छानबिन गरेर त्यसको जे जे निर्णय आउँछ हामी त्यसलाई स्वीकार्न सक्छौँ होइन। तर उहाँहरूले हामीले त यति भनिरहेको छौँ छानबिन गर्नु भनेर, किन छानबिन नगर्नु भएको त? यदि राजावादीले गरेको भने त छानबिन गरेर त सबै दोष राजावादीलाई दिए पनि हुन्छ।
ठ्याक्कै कति दिनसम्म चल्छ आन्दोलन? ठ्याक्कै आन्दोलन भयो कति दिनमा राजा ल्याउने तपाईँहरूको सोच छ?
15 अब हाम्रो चाहिँ 15 गतेदेखि अनिश्चितकालीन भन्नुभएको छ होइन।
हजुर
तर 15 गते नै हामीले चाहिँ वार्की पार गर्ने हिसाबले हामी जाने हो होइन। अब त्योभन्दा पछिको सिचुएसन चाहिँ अब कस्तो हुन्छ, समय कस्तो आउँछ त्यही अनुसार चल्छ।
हजुर, वार्की पार भन्दै गर्दा शान्तिपूर्ण वार्की पार कसरी हुन्छ, सरकारले कसरी मान्ला भनेपछि त कहीँ कतै अलिकति हिंसाको सम्भावना चाहिँ छ भनेर भन्न खोज्नु भएको।
होइन, हिंसा छ होइन। उहाँहरूले चाहिँ जुन मास जनताहरू चाहिँ उहाँदेखि पुगेर एकदम वाक्क दिक्क भइसकेर जुन हिसाबले उहाँलाई यदि लाज छ भने, लाज सरम भन्ने कुराहरू छ भने जनताले चाहिँ मलाई चाहेको छैन नै भन्ने हिसाबले उहाँहरू आफै पछाडि सर्दाखेरि जनतालाई यदि उहाँहरूले हानि नपुर्याउने हो भने उहाँहरू आफै पछि सर्नुहुन्छ।
अब विशेष गरी जुन आज घर दैलो गरिरहनु भएको छ, केही दिनदेखि सुरु भइरहेछ, के लाग्छ जनताहरूले पत्याउनुहुन्छ, आउनुहुन्छ, के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हेर्नुहोस् न, अब जनताहरूले सबैजनाले ए ल हामी एकदम आउँछौँ, ल अझै दिनु हामीलाई, हामी अझै यहाँ आउने पसलमा आउनेलाई पनि हामी बाँडिदिन्छौँ भनेर उहाँहरू एकदम पोजिटिभ भाइब्स छ, पोजिटिभ रिजल्ट छ। सबैजना एकदम हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। हामीले यत्रो अहिले यहाँ महादेव स्थानदेखि कोटेश्वरसम्म जाँदाखेरि हरेक पसलमा सबैजनाले एकदम पोजिटिभ हामीलाई लिइराख्नु भएको छ। एकदम हामी खुसी छौँ।
कति मान्छे उतार्ने अनुमान गर्नुभएको छ यसपालि? किनकि अब विशेष गरी एकदम उपस्थितिको हिसाबले 15 गतेपछि खासै ठुलो उपस्थिति देखिया छैन कि राजावादी आन्दोलनमा।
नर्मली यस्तो अब त्यो त सरकारले जुन दमन गर्यो, डर त्रास जनतालाई जुन देखायो त्यसले गर्दाखेरि, तर हाम्रो अहिलेसम्म कमी चाहिँ भएको छैन होइन। तर 15 गतेले चाहिँ अलिकति डर देखाइदियो भन्ने कुरा मात्र हो। तर अब अहिलेको पालि हजुरले 15 गते आफै हेर्नुहुन्छ रिजल्ट, हाम्रो लाखौँमा उत्रिने, हाम्रो जुन जिल्ला बाहिरबाट पनि लाखौँ जनताहरू भित्री आधी उधी त भित्रिसक्नु भएको छ होइन। अझै भित्रिने क्रम जारी छ। त्यसले गर्दाखेरि 15 गते राम्रै हुन्छ।
अब चाहिँ हामी चाहिँ देशको लागि अब चाहिँ एकचोटि नलडी भएन कि यो हाम्रो अन्तिम लडाइँ हो होइन।
हजुर
त्यस कारणले अब हाम्रा युवा पुस्ताको लागि होइन, देशको लागि र यो देशको भ्रष्टाचारको अन्त्यको लागि होइन, सुशासन होस् होइन। हाम्रा कति हेर्नु त नेपाल आमाका सन्तानहरू हजारौँहरू दिनदिनै बाहिर गइरहेका छन् होइन। उनीहरूलाई न फर्केर केही गरौँ है, पैसा कमाउँछ नेपालमै फर्किन्छौँ, केही गर्छौँ भन्दा केही गर्ने आधार पनि छैन होइन।
अब जसरी आन्दोलनको घोषणा गर्नुभएको छ, अब 2 दिनपछि आन्दोलन छ होइन, अपिल गर्दै हिँड्नु भएको छ। आजभन्दा ठ्याक्कै त्यो जुन आन्दोलनको दिनमा ठ्याक्कै 2 महिना पहिला पनि यस्तै किसिमको आन्दोलन भएको थियो, कुन रूप लियो त्यसले त्यो तपाईँलाई जगजाहेरै छ होइन। यो त्यही आन्दोलनको भाग 2 हुने हो कि भन्ने एउटा आशंका छ कि?
होइन, भाग 2 बनाइन्छ कि भन्ने मलाई पनि आशंका लागिरहेको छ होइन। हिजोदेखि चाहिँ म पनि अलिकति अचम्म परिरहेको छु, पोजिटिभ तरिकाले सोच्ने कि नेगेटिभ तरिकाले। देशको अब प्रधानमन्त्री होइन, जनताको प्रधानमन्त्रीले होइन, हाम्रो पनि त प्रधानमन्त्री हो, हामीलाई नै उसको कार्यकर्ता प्रयोग गरेर घेरिन्छ, लखेटिन्छ, तिमीहरूलाई लखेट कार्यकर्तालाई हराइन्छ भने होइन, भाग 2 हुने कि नहुने भन्ने कुरा अब प्रधानमन्त्रीको भर पर्छ।
हजुर
त्यो भाग 2 हुनुभन्दा जोगाउनु पर्यो कि हाम्रो मानव अधिकार हिजो के हेरेर बस्नुपर्छ। हिजो प्रधानमन्त्रीको वक्तव्य आइसकेपछि मानव अधिकारले नि केही बोल्नु पर्थ्यो होइन, सर्वोच्च अदालतले नि यसलाई हेर्नु पर्थ्यो।
हजुर। त्यही त तपाईँहरूको आन्दोलन जुन योजना बनाइरहनु भएको छ 15 गतेको लागि, त्यो त सुरु नहुँदै अन्त्य भयो जस्तो देखियो कि 11 बजीदेखि 2 बजीसम्म यो काठमाडौँ उपत्यका ठ्याक्कै एमाले कार्यकर्ता युवा नेताको कब्जामा हुने रे।
होइन हजुर,
अब तपाईँहरू कहाँ कसरी कति बेला आन्दोलन गर्ने हो, कुन ठाउँमा गर्ने, त्यो ठाउँ अझै तोकिसक्नु भएको छ कि छैन?
होइन होइन, हामीले तोकिरहेका छौँ, हामी ठाउँ ठाउँबाट हामी निस्किन्छौँ होइन। यो कस्तो अशोभनीय छ कि हामी शान्तिपूर्ण बस्छौँ भन्दा नि लखेटिनु पर्ने होइन, लखेट्ने उहाँहरूले किन डराउनु भएको छ? उहाँहरूले नै आन्दोलन गर्नुभएको थियो नि त। 62-63 सालमा आन्दोलन गर्दा यो गणतन्त्र ल्याउनका लागि उहाँहरूले जुन आन्दोलन गर्नुभएको थियो, 47 सालको संविधान विपरीत थियो नि त होइन।
हजुर
उहाँले गर्नुभएको थियो 47 सालभन्दा अगाडिको पनि आन्दोलन भएको थियो होइन, राणाकालीन आन्दोलन थियो, त्योभन्दा अगाडि पनि थियो होइन। अनि पटक पटक आन्दोलनबाटै परिवर्तन आएको हो होइन। आन्दोलन त हुन्छ, जनताको होइन चेतनाको स्तर जति बढ्छ आन्दोलन हुन्छ कि। अहिले त उहाँहरू जुन गणतन्त्र हामीले त 20 वर्ष हेऱ्यौँ नि त होइन, जनताले 20 वर्षमा थाहा भयो यो गणतन्त्रले देशलाई ठिक छैन, हाम्रो देशलाई ठिक छैन भन्ने कुरा जनताले बुझे। अब जनता निस्किन्छन्। उहाँहरू चाहिँ अहिले एकदमै डराउनु भएको छ, एकदम बच्चाको जस्तो व्यवहार गर्नुभएको छ, आत्तिएर होला सायद त्यो होइन। प्रधानमन्त्री म त त्यही छक परेर सोचिरहेको छु कि अब उहाँले नै राजा ल्याउन खोज्नु भएको हो कि भन्ने तरिकाले नि सोचौँ न। युवा पुस्ता जति सबै सडकमा आयो भने हामीलाई हान्छन् कि हामीसँगै आन्दोलनमा आउँछन् झन्डा बोकेर, त्यो पनि त छ नि त।
हजुर। तपाईँहरूलाई एउटा डर मान्नुपर्ने स्थिति किन पनि छ भने ठ्याक्कै त्यो चैत्र 15 गतेको भन्दा मैले 1-2 दिन अगाडि सम्झन्छु यस्तै यस्तै किसिमको अभिव्यक्ति आएको थियो, त्यसपछि 15 गते कुन रूप लियो, अहिले पनि त्यस्तै त्यस्तै किसिमको अभिव्यक्ति आएको छ।
उहाँले त हजुर,
अब यसपछि फेरि 15 गते थप त्यस्तै विकराल स्थिति सिर्जना हुने हो कि भन्ने छ कि
उहाँले प्रधानमन्त्रीज्यूले अहिले होइन गलत गरे भनेर स्वीकारिराख्नु भएको छ कि होइन। गलत जुन अपराध जुन 15 गते घटाउनु भएको थियो, मान्छे जलाउनु भयो, घर जलाउनु भयो होइन, त्यत्रा विध्वंस गर्नुभयो उहाँले, त्यो गरेको अहिले पनि त्यही गर्छु, त्यतिखेर नि मैले गरेको अहिले पनि मैले गरेको गर्छु भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नु भएको छ कि।
भन्नुभएको। अब के लाग्छ अब जनउपस्थिति कतिको हुन्छ होला यसरी घर दैलो गर्दै त हिँड्नु भएको छ।
अब
अब विशेष गरी 15 गतेपछि खासै ठुलो जनउपस्थिति देखिएको छैन राजावादीको आन्दोलनमा। के लाग्छ कति मान्छे उत्रिन्छन् जस्तो लाग्छ कि जनताले साथ दिन्छन् जस्तो लाग्छ कि लाग्दैन कि, के अनुमान गरिरहनु भएको छ?
होइन, जनता निक्लिएको ठाउँमा जनताले साथ नदिने भन्ने त प्रश्नै आउँदैन होइन।
कस्तो प्रतिक्रिया पाउनु भएको छ घर दैलोमा?
जनता होइन, घर दैलोमा त उहाँहरू सम्पूर्ण आउँछौँ हामीले त्यो दिन होइन, घरको कामदेखि अफिसको काम व्यापार हामी बन्द गरेर सटर बन्द गरेर आउँछौँ भन्नुभएको छ। यहाँको मात्र कुरा होइन, काठमाडौँ बाहिरबाट पनि उहाँहरूले बिदा लिएर सबै काम व्यवहार मिलाएर यहाँ आउँदै हुनुहुन्छ कि।